दर्शकवृन्द नमस्कार। आज हामीसँग यति बेला कुराकानी गर्नको लागि ग्रेटर नेपाल महाअभियानका राष्ट्रिय संयोजक, सुरेन्द्र ढकाल फाउन्डेसनको संस्थापक अध्यक्ष, वरिष्ठ पत्रकार, समाजसेवी, वातावरणविद सुरेन्द्र ढकाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
अब यो अहिले ठ्याक्कै यो राजावादीहरूको यो अनिश्चितकालीन आन्दोलन भनेर उहाँहरूले आन्दोलन गरिरहनु भएको छ आज चौथो दिन। कसरी यहाँले हेरिरहनु भएको छ सर यो आन्दोलनलाई चाहिँ?
हेर्नुहोस्, अब इतिहासलाई आधार बनाएर तथ्यपरक किसिमले विश्लेषण गर्ने हो भने 7 साल, 17 साल, 46 साल, 46 47 र 62 63 को सबै आन्दोलनहरूमा चाहिँ के त भन्दा विदेशीको चाहिँ संलग्नता छ। 7 सालकोमा भारतको संलग्नता, 17 सालकोमा राजा महेन्द्रले पञ्चायत व्यवस्था लागू गरेपछि भारतले आर्थिक नाकाबन्दी गरेर चीनले चाहिँ त्यसको विरुद्धमा बोलेको र त्यतिखेरै 1962मा चाहिँ चीन र भारतको युद्ध भएको कारणले गर्दाखेरि भारतले चाहिँ मान्नु परेको पञ्चायत व्यवस्थालाई मान्नु परेको अवस्था। अनि 46 47को आन्दोलनमा नि भारतकै संलग्नता, भारतकै चाहिँ आर्थिक नाकाबन्दी भइरहेको बेलामा परिरहेको थियो। राजा वीरेन्द्रले चाहिँ चीनसँग हात हतियार किने, हामीलाई नसोधिकन भनेर, होइन। र अनि 62 63मा माओवादी त अब अहिले स्पष्टै रूपमा भयो, माओवादीलाई कसले नर्चर गरिरहेको छ, कसले उचालेर रहेछ भन्ने कुरा त स्पष्टै भइसकेको छ, होइन। त्यो भारतकै संलग्नता भन्दाखेरि नेपालको आन्दोलन सफल हुनको लागि आजसम्मको इतिहासलाई हेर्दाखेरि हेर्ने हो भने कि उत्तर कि दक्षिण संलग्न नभइकन आन्दोलन सफल हुँदैन। यो आन्दोलन जाला, लिङ्गर गर्ला, तर सफलतामा चाहिँ एउटा चाहिँ शक्ति, दक्षिण अथवा उत्तरको शक्तिले चाहिँ सपोर्ट नगरिकन आन्दोलन अहिलेसम्म नेपालमा भएका आन्दोलनहरू कसले सफल भएका छैनन्।
सफल भएका छैनन्। अब यो अहिले सर यो
सुन्नुहोस् है, पर्खिनुहोस्, मलाई भनिदिनुहोस्। अब आयो कुरा, अब यो आन्दोलन विशेष हुन गएर चाहिँ नेपाली जनताकै आफ्नै बुतामा चाहिँ सफल होला भन्ने चाहिँ अनुमान गर्ने आधार पनि छैन। किन छैन भन्दाखेरि अहिलेको नेतृत्व लिइराखेको भनेको पुरानो पञ्चहरू राप्रपाले हो, होइन। अब राप्रपाले समेट्न सकेको छैन भन्ने कुरा चाहिँ जगमान गुरुङ र यतापट्टि दुर्गा प्रसाई को नेतृत्वमा जुन भइरहेको आन्दोलन छन्, यिनीहरू समेटिएको अवस्था छैनन्। हेर्नुहोस्, उनीहरू आफआफ्नै किसिमले चाहिँ के त भन्दाखेरि एकत्रित हुन सकेको अवस्था छैन। त्यो भएको हुनाले के त भन्दा राष्ट्रवादी आन्दोलनले राष्ट्रवादी भनेर राजालाई फर्काउने भन्ने आन्दोलनलाई जुन बल चाहिन्थ्यो त्यो बल पुगिरहेको मैले देखेको छैन, बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि पनि यसले चाहिँ एउटा चाहिँ निचोड निकाल्ला भन्ने कुरामा चाहिँ मलाई त्यति विश्वास लागिरहेको छैन। अर्को कुरो, म विशाल नेपाल महाअभियानको राष्ट्रिय संयोजक भएको नाताले मैले के फरवर्ड गरेको थिएँ प्रपोजल चीनलाई, उत्तर कोरियालाई भने अब इन्डो पेसिफिक स्ट्राटेजीलाई खतम गर्ने हो भने त्यहाँ के गर्नुपर्छ भन्दा भारतलाई चाहिँ साइजमा ल्याउनुपर्छ। भारतमा साइजमा ल्याउने हो भने नेपालको नेपाली सेनाले सहयोग गर्दैन भने हामी विशाल नेपाल मुक्ति सेनालाई हामी तिमीहरूले सहयोग गर, हामी चाहिँ के त भन्दा लिम्पियाधुराबाट इन्डियालाई लखेट्ने र चिकन नेक कब्जा गर्ने काम गर्छौँ। त्यसो भयो भने भारत टुक्रा टुक्रा हुन्छ, भारत टुक्रा टुक्रा भयो भने के हुन्छ त भन्दा इन्डो पेसिफिक स्ट्राटेजी खतम हुन्छ, अमेरिकालाई पनि साइज ल्याउन सकिन्छ भनेर हामीले जुन प्रपोजल चाहिँ चीन, उत्तर कोरिया, रुसलाई दिएका थियौँ र त्यही प्रपोजल हामीले चाहिँ राजा ज्ञानेन्द्रलाई पनि दिएको थियौँ। र यदि अब राजा साँच्चीकै 17 सालकै जस्तो चाहिँ चीनबाट समर्थित राजा हुने हो भने अब के त भन्दाखेरि विशाल नेपाल मुक्ति सेनालाई सहयोग गर, हामी चाहिँ अस्ति पाकिस्तानले हानेको अवसरमा यदि हामीलाई सहयोग गरेको भए हामी त्यही अवस्थामा चाहिँ हानिदिन्थ्यौँ लिम्पियाधुरा र लखडिदिन्थ्यौँ इन्डियनहरूलाई, उनीहरूले सहयोग गरेको भए। तर त्यो नगरेको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि अहिले चीनले पनि राजालाई समर्थन गरेको अवस्था छैन। किन छैन भन्नु भने देखिहाल्नुभयो, चीन अझै पनि के विश्वास गर्छ भने एमसिसी माओवादीको कारणले, एमालेको कारणले, काङ्ग्रेसको कारणले एमसिसी पास भयो भन्ने थाहा छ उसलाई, चीनलाई। हुँदाहुँदै पनि अझै पनि नेपालको कम्युनिस्टहरू साँच्चैकै कम्युनिस्ट हुन् कि यिनीहरूलाई एकता गर्न सकिन्छ कि भनेर विद्या भण्डारीलाई अहिले बोलाइराखेको अवस्था छ। चीनले चाहिँ के त भन्दाखेरि एमालेलाई, केपी ओलीलाई पत्याइरहेको छैन र एउटा यस्तो मान्छे खोज्नु जसले चाहिँ नेतृत्व दिन सकोस् भनेर उसले खोजेको मान्छे भने विद्या भण्डारी हो। तर विद्या भण्डारी पनि कस्तो मान्छे हो त भन्दाखेरि मार्क्सवाद लेनिनवादको अध्ययनका सारा कुरा गर्ने कुरामा उनको अध्ययन छैन। उनी राष्ट्रपतिसम्म भएको कारण के हो त भन्दाखेरि मदन भण्डारीको चाहिँ उसमा मात्रै खा पाएको थियो, धर्मपत्नी भएर मात्रै होइन भने त्यो चान्सै थिएन।
धर्मपत्नी भएको आधारले मात्र
विद्या भण्डारी त्यो ल्यागतको मान्छे नै होइन। अब त्यस्तो ल्यागतै नभएको मान्छेलाई चीनले बोलाएर अहिले ठुलो महत्त्व दिएर चाहिँ ल तेरै नेतृत्वमा चाहिँ वामपन्थीहरूको एकता गर जुन चाहिँ चीन समर्थित होस् भने, जबकि नेपालका वामपन्थीहरू चीन
यो वामपन्थी एकता हुने सम्भावना तपाईँले देख्नुहुन्छ सर नेपालमा?
देखाएको छैन, किन पटक्कै देखाएको छैन। किनभने नेपालका वामपन्थीहरू सत्तामा गएका वामपन्थी पनि अहिले भनौँ न अब तीन टुक्रा छन्, माधव नेपालको पक्ष चाहिँ यतातिर प्रचण्डको पक्ष र यतातिर चाहिँ अर्को चाहिँ केपी ओलीको पक्ष गरेर सत्तामा गएकै तीन टुक्रा छन्। सत्ता बाहिर कति वामपन्थी छन्, कति वामपन्थी छन्, तिनीहरूलाई मिलाएर चाहिँ अब माओवादीकै टुक्रा गर्ने हो भने विप्लवको एक टुक्रा छ, अर्को अर्को टुक्रा छ, मोहन वैद्य अर्को टुक्रा देखिहाल्यो।
बाबुराम एकातिर छन्।
त्यस कारण यिनीहरू एकता कसैले चाहँदैमा एकता हुनेवाला छैन। भने मतलब के त भन्दाखेरि जुन राष्ट्रवादी फोर्स भनेर भन्यो नि, ती राष्ट्रवादी फोर्स सबै दलमा भएका राष्ट्रवादीहरू, किनभने हरेक दलमा एउटा भारतवादी छन्, एकजना राष्ट्रवादी छन्, त्यो सबै दलका राष्ट्रवादीलाई चाहिँ के त भनेर एउटा छाता मुनि ल्याउने कुनै पनि शक्ति नेपालमा छैन। त्यो पनि नभएको हुनाले गर्दाखेरि यो आन्दोलन लिङ्ग चाहिँ गर्छ। आज भोटाइटी, भोलि चाहिँ के अरे चाहिँ बालुवाटार, पर्सि चाहिँ लगनखेल होला होइन, तर के त भन्दाखेरि यसले चाहिँ कुनै आउटकम अथवा नतिजा निकाल्ला जस्तो चाहिँ मलाई पटक्कै लाग्दैन।
अब यो राजावादी, यो राजसंस्था पुनर्स्थापना गर्छौँ भन्दै हिँड्ने राजावादीहरू को आफ्नै बलबुतामा चाहिँ राजसंस्था फर्किने सम्भावना देख्नुहुन्न तपाईँ?
आफ्नै बलबुतामा चान्सै छैन। किन भनिहालेँ नि, अब दुर्गा प्रसादलाई समेटेको छैन, जगमान गुरुङलाई समेटेको छैन भने है भनिसकेको छ।
होइन, दुर्गा प्रसादले त म सहयोग गर्दिनँ भन्नुभयो।
अब त्यसपछि आएर राप्रपाले चाहिँ आफ्नै बुतामा गर्दैछ अहिले। अब राप्रपालाई मिलाउनु, राप्रपाभित्र पनि पशुपति शमशेर र चाहिँ कमल थापालाई मिलाउनको लागि ल्याएर नवराज सुवेदीलाई ल्याएर अगाडि राखिदिएको छ। भन्दाखेरि के त भन्दाखेरि यो छैन के तपाईँको छैन। अब राजा फेरि आफै चाहिँ ल भइभयो राज संस्था चाहिने सबैको नेतृत्व म गर्छु भनेर ऊ खुलेर आएको पनि छैन, फेरि
राजपरिवारका व्यक्तिहरू त्यहाँ देखिन्नन् पनि होइन।
देखिनन् पनि। अनि नदेखेपछि यो के हुन्छ भने लिङ्गर हुन्छ, लिङ्गर हुन्छ, अनि एक दिनमा गएर सेलाउँछ यो।
भनेपछि धेरैजनाले त यो भारतको साथ सहयोगबाट चाहिँ राज संस्था फेरि पनि यो पुनर्स्थापना हुन लाग्यो नेपालमा भन्छन्, यो गलत भयो है, यो गलत हो।
होइन, गलत, त्यो गलत छैन। फेरि जुन किसिमले तपाईँको अहिले यो राजावादीहरूको आन्दोलन चल्ने बित्तिकै जुन भाजपाका नेताहरू लहरै लहर लागेर जुन नेपाल आइरहेका छन् नि, यिनीहरूले बार्गेनिङ गरेको अवस्था छ। यिनीहरू गणतन्त्रवादीतिर गएर के भन्छन् भने ल नेपालको रक्षा र परराष्ट्र र जलस्रोत हामीलाई ल्याऊ, हामी चाहिँ तिमीहरूलाई सपोर्ट गर्छौँ, राजालाई सपोर्ट गर्दैनौँ भन्छौँ एकातिर गएर। अर्कोतिर राजालाई के भन्छन् फेरि यिनीहरूले गएर भने तिमी भुटानी मोडेलको राजा बनाऊ, तिम्रो खुट्टामा हामी लम्बसार परिदिन्छौँ हिन्दू सम्राट भनेर, तर रक्षा परराष्ट्र र जलस्रोत चाहिँ हामीलाई दिनुपर्छ।
भनेपछि राजा आयो भने नेपाल भुटानीकरण हुन्छ, इन्डियाको एउटा प्रान्त जस्तो भयो।
ए इन्डियाको सहयोगमा भन्छ, इन्डियाको सहयोगमा यदि राजा आयो भने भुटान ठान्नुहोस्, नेपाल भुटान हुन्छ।
भनेपछि भारतको त्यो एउटा उद्देश्य त्यही हुनसक्छ होइन जस्तो।
भारतले जहिले पनि के त भन्दा नेपालको आन्दोलनबाट म्याक्सिमम फाइदा लिइराखेको छ। 7 सालमा आन्दोलन गर्यो, कोशी खायो, हो कि होइन? 46 सालमा आन्दोलन गर्यो, महाकाली खायो, हेर्नुहोस्। अनि त्यसपछि आएर 63 62 63मा चाहिँ आन्दोलन गरेर 60 लाख भारतीयहरूलाई नागरिकता लियो। अब अहिले पनि उसले के गर्दैछ भन्दा रक्षा र परराष्ट्र, नेपालको रक्षा परराष्ट्र र जलस्रोत जसले हामीलाई दिन्छ हामी त्यतितिर लाग्ने।
तर सर यो राज संस्था हटाउने मामिलामा त भारतले धेरै ठुलो सहयोग गरेको भन्ने कुराहरू सार्वजनिक नै भइसकेको छ। सिपी मैनाली लगायतका व्यक्तिहरूलाई त्यहाँ सबैभन्दा पहिला चाहिँ सिपी मैनाली जो अहिले मालेका हुनुहुन्छ उहाँलाई चाहिँ एप्रोच भएको भन्ने कुराहरू आयो।
होइन, सहयोग हो त, हो
त्यस पछाडि जुन प्रकारले प्रचण्डहरू त्यहाँ भेट्न पुगे एउटा मिटिङमा, उहाँहरूसँग हाम्रो भेट भयो भन्ने कुराहरू आउँदै गर्दाखेरि त राज संस्था हटाउनको लागि त भारतको ठुलो भूमिका रह्यो भन्ने त प्रष्टै भयो।
हो हो
तर अहिले पुनर्स्थापना गर्नको लागि चाहिँ किन यसरी अगाडि बढ्छन् भारत?
होइन। भारतमा के छ भने अहिले तपाईँलाई अस्ति यो योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनेको थिएँ मैले, भारतमा अहिले दुईवटा राष्ट्रवाद छ, एउटा भारतीय राष्ट्रवाद, एउटा हिन्दू राष्ट्रवाद। भारतीय राष्ट्रवाद भनेको नेहरूको परिवारको राष्ट्रवाद, जहाँभित्र भारतमा मुस्लिम फखरुद्दिन अली अहमद, जाकिर हुसेन भन्ने जस्ता मुस्लिम राष्ट्रपति पनि भए, हो कि होइन भने जस्तै।
हो हो।
र अहिले यो जुन हिन्दू राष्ट्रवाद भन्नेहरूले चाहिँ भारतीय राष्ट्रवाद होइन, हामी हिन्दू राष्ट्रवाद, हिन्दू र यसलाई चाहिँ अखण्ड चाहिँ के भारत बनाउनुपर्छ भनेर लागि परिरहेका छन्। अखण्ड भारत बनाउने क्रममा उनीहरूले बङ्गलादेशलाई पनि खान चाहन्छन्, नेपाललाई पनि खान चाहन्छन्, पाकिस्तानलाई पनि खान चाहन्छन्। पाकिस्तानलाई पहिले एक पहिलो पक्षमा टुक्रा बनाइदिने, बेलुचिस्तानलाई एक टुक्रा, पन्जाबलाई एक टुक्रा, सिन्धलाई एक टुक्रा गरेर कमजोर बनाउने, अनि कमजोर बनाएर खाँदै गएर अखण्ड भारत बनाउने योजनामा उनीहरू लागि परिराखेका छन्। र त्यसमा अमेरिकाले चाहिँ पछाडिबाट सहयोग गरिराखेको अवस्था हो। यदि चीनलाई चाहिँ कमजोर पार्न सकिन्छ भने भारतलाई बलियो बनाउनुपर्छ भन्ने उसको हो। त्यो भएको हुनाले नेपालको राजनीतिमा त्यसको रिफ्लेक्सन भइराखेको छ। हेर्नुहोस्, अब त्यो कति बुझ्ने, त्यो कारणले गर्दाखेरि उसले के भन्छ त भन्दाखेरि गणतन्त्रवादीहरूले मान्छन् के अरे नेपालको परराष्ट्र नीति रक्षा र जलस्रोत हामीलाई दिन मान्छन् भने हामी गणतन्त्रवादीलाई समर्थन गर्छौँ, होइन चाहिँ मान्दैनन् भने हामी राजालाई समर्थन गर्छौँ भन्ने अवस्था हो। तर यहाँनिर एउटा कुरा के छ भने राजाले यो कुरा मानेको भए, भारतलाई भुटानी मोडेलको राजा हुन खोजेको भए 47 सालमा बहुदलीय व्यवस्था आउने थिएन, पञ्चायतै कायम हुन्थ्यो। र ज्ञानेन्द्रले 62 63मा यो कुरा मानेको भए के हुन्थ्यो त भन्दाखेरि त्यही बेलामा पनि गणतन्त्र आउने थिएन, राजतन्त्र कायम नै रहन्थ्यो।
त्यो नमानेको कारणले गर्दाखेरि नै के हो त भन्दाखेरि माओवादीहरूलाई उचालेर नेपालको राजतन्त्र खतम गर्ने काम, राजा वीरेन्द्रको वंश विनाश गर्ने काम सबै कसले गरेको त? भारतले गरेको भन्ने कुरो त अलि स्पष्टै भयो। अहिलेको तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने राजा वीरेन्द्रको वंश पनि रले सिद्धा रहेछ, गणतन्त्र पनि रले सिद्धा रहेछ, माओवादीले उचालेको पनि रले रहेछ भन्ने कुरा त क्लियरै भयो नि होइन र? भएको हुनाले उनीहरू के चाहन्छन् भने चाहे नेपालमा राज संस्था आओस्, चाहे गणतन्त्र कायम होस्, तर नेपाल चाहिँ के त भन्दाखेरि आफ्नो कब्जामा त्यहाँको रक्षा परराष्ट्र चाहिँ ऊ चाहिँ हामीले लिनुपर्छ भन्नेमा भारत हो।
हाम्रो कब्जामा हाम्रो प्रान्त जस्तो हुनुपर्छ भन्ने उद्देश्य हो।
त्यही कारण उसले बार्गेन खेलिरहेछ, कसले बढिदिन्छ ल्याऊ ल त्यसैलाई सहयोग गर्छु भनिरहेको अवस्था छ। तर दुवैले चाहिँ के त भन्दा राजाले पनि स्पष्ट रूपमा त्यो नभनेको अवस्था र गणतन्त्रवादीहरूले पनि त्यो भन्न सक्ने अवस्था नरहेको हुनाले यो आन्दोलन चाहिँ लिङ्गर भइरहेको छ, यसले कुनै आउटकम निकाल्दैन।
तर यो राज संस्था पुनर्स्थापना गर्छौँ भनेर अगाडि बढेका व्यक्तिहरूलाई त अहिले पूर्व राजा भनौँ ज्ञानेन्द्र शाहले भेटिरहेको अवस्था छ नि होइन?
छ
अब यो त भेटिरहेको अवस्था भनेको त साथ समर्थन त छ रहेछ त्यहाँ, सडकमा प्रत्यक्ष नदेखिए पनि।
होइन, त्यो त अब त्यो फोटो नै देखिहाल्नु भयो नि, त्यहाँ राप्रपाका सबै सम्पूर्ण चाहिँ लाई लहरै राखेर ज्ञानेन्द्रको फोटो आएको त्यो त बनावटी फोटो होइन होला भनेपछि उनले त गरिराखेका छन् नि, उनले स्पष्ट रूपमा गरिराखेको छन् र उनीहरूको विरुद्धमा जुन अब प्रचण्ड ओलीहरूले बोलिराखेको छन् त्यो पनि उनीहरूले त्यही बुझेर बोलेको कि यसको पछाडि राजा छ, अब राजालाई कसैले उचालेको छ भन्ने कुरा, अनि त कसले उचालेको छ भन्ने कुरा अहिले स्पष्ट भएको छैन।
अब यो राजावादीहरूको जुन प्रकारको आन्दोलन छ, यो आन्दोलनले चाहिँ अब यो प्रधानमन्त्रीको निवासमा मात्रै हिजो त्यहाँ प्रधानमन्त्री निवास बालुवाटार पुगेर अगाडि हो हल्ला गरे। अब यो एक प्रकारले हेर्ने हो भने चाहिँ राजसंस्थावादी पुनर्स्थापना गर्छौँ भन्ने व्यक्तिहरूले चाहिँ नि अब यो गाली ग्लौजमा मात्रै अगाडि बढेको देखियो।
होइन। अब त्यही त
तपाईँले भन्नुभयो जस्तै गरी भारतको सहयोग भयो भने फर्किन सक्ला भन्ने कुरा गर्दै गर्दाखेरि त यो सहयोग पनि कसरी गर्न सक्ला र भन्ने आधार त के छ र त्यस्तो होइन?
अब कस्तो भन्दा नि भारतलाई सहयोग गर्दाखेरि त्यो नतिजामा आउने अवस्था मात्रै सहयोग गर्छ। जस्तो भनौँ 7 सालमा राणाले हाल्नु थियो, नतिजामा आउने सहयोग गर्यो उसले। 17 सालमा चिनले सहयोग गरिदियो, भारतले घुँडा टेक्यो। 46 सालमा फेरि भारतले चाहिँ संलग्न भयो, पञ्चायत व्यवस्था गयो, बहुदलीय व्यवस्था आयो। अनि त्यसपछि फेरि पछि आएर के त यो बहुदलीय व्यवस्थाबाट पनि भएन, हामीलाई त यो चाहिँ नेपाललाई चाहिँ पुरै चाहिँ वैधानिक रूपबाट चाहिँ सिक्किम जस्तै खानुपर्ने छ, भारतीय जनसङ्ख्यालाई हुलेर नेपाललाई नागरिकता दिएर त्यसबाट हामी चाहिँ वैधानिक रूपबाट चाहिँ भारतको मेजोरिटी बनाउनु पर्नेछ भनेर 60 लाखलाई चाहिँ नागरिकता दिने काम भयो नि गणतन्त्र आएपछि, त्यो उनीहरूले फाइदा लिएको अवस्था हो। र अहिले पनि उनीहरू के छ भन्दा फाइदा लिने, भारतले फाइदा लिने अवस्था हुने हो र एक पक्षले भारतलाई सहयोग गर्ने अवस्था हो भने गणतन्त्रवादीको पक्षमा भारत लाग्यो भने यो राजावादी आन्दोलन खत्तम, राजावादीको पक्षमा भारत लाग्यो भने गणतन्त्रवादीहरू खत्तम हुने अवस्था हो। त्यही हो, इन्डियाको हातमा छ।
भनेपछि इन्डियाकै हातमा छ भन्ने बुझ्यो।
र चिनले चाहिँ अहिले चाहिँ के त भन्दाखेरि सकेसम्म कम्युनिस्टहरूलाई मिलाएर आफ्नो पक्षमा पारौँ भनेर लागेको छ, तर त्यो सम्भव छैन। किन भन्दा नेपालका कम्युनिस्टहरू कम्युनिस्ट होइनन्, सबै अमेरिकन चाहिँ के त भन्दाखेरि गोटीहरू हुन् भन्ने कुरा एमसिसीले स्पष्टै पारिसकेको अवस्था हो।
त्यो कारणले गर्दाखेरि चाइनाले चाहिँ राजा ल्याउनको लागि साथ दिँदैनन्।
साथ दिने अवस्था भए त अहिले राजालाई बोलाउँथ्यो होला नि त, राजाको छोरालाई बोलाउँथ्यो होला, बुहारीलाई बोलाउँथ्यो होला चिनमा कुरा गर्न। हामीले त भनेका थियौँ आऊ हामी आऊ, हामीले विशाल नेपाल मुक्ति सेनालाई तिमीहरूले सहयोग गर्छौ भने हामी फ्रन्टमा जान्छौँ, तिमीहरूले हामीलाई सहयोग गर, चाहिँ हामी चाहिँ इन्डियालाई लगार्छौँ भनेकै थियौँ। उनीहरूले हामीलाई रिस्पोन्स गरेनन् होइन। जस्तो अहिले भनौँ न, अहिले जुन चाइना र इन्डिया पाकिस्तानको चाहिँ इन्डिया र पाकिस्तानको वार भयो नि, त्यो प्रक्सी वारमा जित्यो कसले?
हो,
चिनले। किन भन्दाखेरि चिनको अत्याधुनिक चाहिँ हतियार उसलाई परीक्षण गर्नुपर्ने थियो, परीक्षण गरेर हेर्नु थियो, उसले परीक्षण गर्ने हेर्ने ठुलो राम्रो मौका पायो होइन।
हतियारले पाकिस्तानलाई साथ दियो होइन?
भनेपछि यदि अहिले भारत सफल हुन्थ्यो भने त, भारत सफल हुन्थ्यो भने त सिज फायर भन्ने कुरै हुन्थेन। भारत सफल हुन्थ्यो भने त हिजो पाकिस्तानलाई टुक्राएर बङ्गलादेश बनाउने भारतले अहिलेको वारमा के गर्न सक्थ्यो भन्दाखेरि पन्जाबलाई टुक्राइसकेका हुन्थ्यो, सिन्धलाई टुक्राइसकेका हुन्थ्यो, बेलुचिस्तानलाई टुक्राइसकेका हुन्थ्यो। टुक्राइसकेन भन्ने बित्तिकै सिज फायरमा किन भारत आयो भनेपछि सुप्रिमेसी चाइनिज हतियारको देखियो। फ्रेन्च चाहिँ फाइटर राफेलभन्दा पनि तगडा के देख्यो?
हो हो,
चाइनिजको हतियार देखियो। त्यो देखिया हुनाले सिज फायरमा आयो। हेर्नु न चाहिँ भारतीय मिडियाहरूमा इन्दिरा गान्धीको जय जय, इन्दिरा गान्धीले
भारतले आत्मसमर्पण गरे हो पाकिस्तानसँग त्यसलाई।
सिज फायर भने के त?
त्यो चाइनाको एक प्रकारले भन्ने हो भने चाइनाको हतियार परीक्षण नै थियो सर त्यो।
न त परीक्षण मजाले त्यही थियो। अहिले आएर हिजो आएर भन्यो नि हो हाम्रो राफेल खसालेको हो
तर हतियार त चाइनाको परीक्षण हतियार भएको भए त पाकिस्तानले चाहिँ पहिला वार सुरु गर्नु पर्थ्यो होला नि त।
होइन,
तर इन्डियाले प्रहार गर्यो नि पहिला त होइन?
हो इन्डियाले प्रहार गरेको न्युमा नै हान्यो नि, पाकिस्तानले त न्यु पाइरहेको थिएन नि त, कुनै न्यु बिना त्यसै हान्ने त थिएन, उसले त न्यु खोजिरहेको थियो, के न्यु पाउँ कनिका बिकाउँ भनेको थियो। त्यही बेलामा त्यो के भन्ने पल के भन्ने ठाउँमा गाम भन्ने ठाउँमा पहलगाम भन्ने ठाउँमा भयो।
पहलगाम।
अब उसले चाहिँ हानिहाल्यो, उसले चाहिँ उयो पहिले बङ्गलादेशलाई चाहिँ टुक्रा बेला पाकिस्तान सम्झेर हानिहाल्यो, यता चाइनिजले चाइनिजको उयो पनि हान्ने बित्तिकै सिज फायर आउनुपर्ने अवस्था रहेन। अनि पनि कुरा त्यो
ट्रम्पको त्यो स्ट्याटसहरूले त्यो भविष्यवाणी प्रकारको स्ट्याटसहरू सार्वजनिक भइरह्यो। अबको यति दिनमा चाहिँ 3-4 दिनमा यो सिज फायर हुन्छ, बन्द हुन्छ यो वार भन्ने प्रकारको स्ट्याटसहरू पनि ट्रम्पको आइरह्यो र भयो पनि त्यस्तै।
होइन, मिलिटरी इन्टेलिजेन्सले बताउने कुरै त्यही हो।
भनेपछि ट्रम्पको पनि ठुलो हात थियो नि होइन त्यहाँ।
अहिले कसको सुप्रिमेसी छ भन्दाखेरि अब यो चाहिँ यो यस्तो सोफिस्टिकेटेड वेपन बाट चाहिँ युद्ध सुरु हुन्छ भने त यसले विश्वयुद्धमा परिणत भइ नै हाल्छ। सोफिस्टिकेटेड वेपन, लेटेस्ट टेक्नोलोजिकल चाहिँ भनौँ न टेक्नोलोजिकली इक्विप चाहिँ वेपन उनीहरूले प्रयोग गरिरहेका छन्। अब त्यो वेपनमा चाहिँ सुप्रिमेसी कसको देख्यो? चिनको देख्यो। त्यही कारणले गर्दा सिज फायर भयो, नत्र भारतले सिज फायर गर्थ्यो, भारत सिज फायर गर्ने उसले टुक्राइदिइसक्यो अहिले।
यो एसियाली मुलुकहरूमा चाहिँ युरोपियन मुलुकहरूको आँखा लाग्यो, त्यो कारणले गर्दाखेरि त्यो भारतको बाटो हुँदै एउटा कमजोर ठाउँलाई बाटो बनाएर चाइनातिर छिर्ने वारको लागि अगाडि बढ्ने अमेरिका युरोप भन्ने कुराहरू पनि आइरहेको छ। सर यो के हुनसक्छ?
हो त्यो होइन, त्यो त स्पष्टै हो नि।
यो सार्क राष्ट्रहरूलाई आँखा लगाइसक्यो भन्ने कुराहरू आइरहेछन्, के हो?
सुन्नु न, ओ त्यो स्पष्टै हो नि। इन्डो पेसिफिक स्ट्राटेजी भनेको इन्डियालाई संलग्न गर्ने चिनको विरुद्ध, त्यसपछि आएर त्यहाँ क्वाड गयो, फेरि इन्डो पेसिफिक अगाडि स्ट्राटेजी क्वाड भयो, क्वाडमा एक मलाई भन्नु दिनु न, क्वाडमा गएर जापानलाई र उत्तर दक्षिण कोरियालाई संलग्न गर्यो, त्यसपछि अकस भन्यो, अकसमा आएर अस्ट्रेलिया र न्युजिल्यान्डलाई गर्यो।
भनेपछि त भारतले एसियालाई धोका दिइरह्यो हो कि के हो यो?
भनेपछि अमेरिकाले त के गरिरहेछ त भन्दाखेरि कताबाट चाहिँ यो चाहिँ अब चाइना त भनौँ न अब आर्थिक रूपमा पनि र चाहिँ सामरिक रूपमा पनि अमेरिकालाई पछि पार्दैछ, उसको त महाशक्तिको त तात त खोसिँदैछ ढिलो चाँडो। अब उनले चाहिँ के त भन्दा चाइनालाई साइजमा नल्याउने हो, चाइनालाई डिसिग्नेट नगर्ने हो, चाइनालाई टुक्रा टुक्रा नबनाउने हो भने त उसको त तात त जान्छ। अब त्यो तात जाने भावनाले उसले भारत, जापान, दक्षिण कोरिया, न्युजिल्यान्ड, के अरे अस्ट्रेलिया र बेलायत यसलाई चाहिँ एकट्ठा गरेर चाहिँ चिनको विरुद्धमा लाग्नुपर्छ भनेर नै गरे हो। र हामीले विशाल नेपालले के भन्यो भने भन्दाखेरि यदि भारत बलियो भइदियो भने नेपाल सिक्किम हुन्छ, त्यसकारण नेपाल सिक्किम हुनको लागि जोगाउनको लागि विशाल नेपाल मुक्ति सेनालाई तिमीले सहयोग गर, तिमीले सहयोग गर्यो भने हामीले चाहिँ यताबाट चाहिँ के त भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजीलाई चकनाचुर बनाइदिन्छौँ, चीन पनि सुरक्षित हुन्छ, ग्रेटर नेपाल पनि बन्छ, बलियो नेपाल बन्छ, एउटा बफर स्टेट चाइना र इन्डिया, चाइना 9 टुक्रा हुन्छ। देखिहाल्नु अरुणाचल प्रदेशमा क्लेम गरिसक्यो चाइनाले, आफ्नो नक्साभित्र हालिसक्यो अरुणाचल प्रदेशलाई होइन भन्दा चाइनाले त चाहिराखेको चाहिँ एउटा उ गर्नलाई।
त्यतिकै पनि सर
अब अहिले साउथ चाइना सीमा त्यत्रो अमेरिकन बेडालाई चाहिँ पुरा चाहिँ ललकार्दै अब अहिले पुरा चाहिँ ताइवानको चाहिँ वरिपरि चाहिँ ताइवानलाई चाइनिज सेनाले घेरिसकेको अवस्था छ।
त्यो सैन्य अभ्यास
अमेरिका अलिकति क्विक हुने बित्तिकै उनीहरूले मिलिट्री एक्सन गरेर ताइवानलाई चाइनामा मिलाइहाल्छ, त्यस्तो अवस्था छ।
भारत विरुद्ध भनौँ, भारतको आड लिएर अमेरिका विरुद्ध अहिले यो चाइनाले पनि सैन्य अभ्यास गरिरहेको भन्ने भिडियोहरू पनि कता कता सार्वजनिक भयो भनेर भनिरहेका छन्।
हो आइरहेछ, हो
अब यो भारत चाहिँ सर यो युरोपसँग लागेर सार्कसँग त सार्क राष्ट्रको कुनै पनि मुलुकसँग त्यस्तो राम्रो सम्बन्ध भारतको देखिँदैन।
छैन, हो
अब एक प्रकारले भन्ने हो भने कि यो एसियाली मुलुकहरूलाई धोका दिँदै भन्न मिल्ला भारतसँग मिलेर?
होइन। भारतले चाहने भनेको त उसले बर्मादेखि लिएर अफगानिस्तानसम्म सबैलाई आफ्नो अन्तर्गत राख्ने हो, बलियो बन्ने हो होइन। त्यस क्रममा अमेरिकाले सहयोग पनि गरेको छ। अमेरिका र भारतको बिचमा भएको जुन आणविक सन्धि छ त्यो आणविक सन्धिले अहिले भारतलाई चीन बराबरीको चाहिँ आणविक शक्ति बनाइरहेको अवस्था छ होइन। भनेको मतलब के हो त भन्दाखेरि अमेरिकाले भारतलाई नै उचालेर नै चीनलाई कमजोर पार्ने हो भने अब चीनले पनि के बुझिरहेछ भने अब अमेरिकालाई भन्दा भारतलाई सिद्ध्याइदिएपछि अमेरिका पनि सिद्धिन्छ भन्ने कुरा बुझिरहेछ। अनि त्यो कारणले भारतलाई सिद्ध्याउने बाटो के हो त भन्दाखेरि अब पाकिस्तानलाई युज गर्ने, पाकिस्तानलाई मात्रै युज गर्ने होइन, विशाल नेपाल मुक्ति सेनालाई युज गरेन हामी पनि लिम्पियाधुरामा हानिदिन्थ्यौँ भनेर हाम्रा सैनिकहरूले चाहिँ हतियार र चाहिँ सपोर्ट खोजिरहेको अवस्था छ। तर हामीलाई कसैले पनि दिइरहेको छैन अहिले, त्यस्तो अवस्था छ नि त,
चाइनाले साथ दिन सक्ने सम्भावना कतिको छ नेपाललाई?
छैन। अहिले किन भएन भने भन्दाखेरि उनीहरू चाहिँ के गर्छन् भने अझै पनि यहाँका कम्युनिस्टहरूलाई एकत्र बनाएर चाहिँ आफ्नो पक्षमा पार्न सकिन्छ कि भनेर हेरिराखेका छन्। अनि त्यो भएन भने अब विद्या भण्डारी फर्केपछि थाहा हुन्छ, कम्युनिस्टहरूलाई एकत्रित गराउन सकेन भने उनीहरू दरबारतिर फर्किन्छन्, अब दरबारलाई सहयोग गरौँ भन्नेतिर फर्किन्छन्। अनि त्यहाँनिर पनि के भयो भने बल्ल राष्ट्रवादी नेपालीहरूलाई एकट्ठा गरौँ भन्ने अवस्थामा चिन आउला। त्यो अब हामीले चाहिँ त्यो दिनको प्रतीक्षामा हामी छौँ अहिले।
हजुर, अब यो राज संस्था पुनर्स्थापना गर्छौँ भन्ने टिमहरूले चाहिँ अब हिन्दू राज्यको माग गरिरहेको छ यति बेला।
हो
अब यो हिन्दू राज्यको माग कसरी सफल हुन सक्ला? नेपाल त धेरै बहुभाषिक बहुधार्मिक मुलुक हो। अब यहाँ त एक प्रकारले भन्ने हो भने सम्भव छ यो मिलेर अगाडि हिन्दू राष्ट्र कायम हुनलाई?
हेर्नुहोस् है, होइन सुन्नुहोस् है, यिनीहरूले सिनोनिम, यिनीहरूले एक अर्काको परिपूरक राजतन्त्रलाई के भनिरहेछन् भने हिन्दू अधिराज्य भनिरहेछन्। हिन्दू अधिराज्य भन्ने, अधिराज्य भनेपछि राजा भएको देशलाई अधिराज्य भनिन्छ होइन। हिन्दू भन्ने बित्तिकै के त भन्दाखेरि यो राजा स्थापित हुने भनेकै फेरि के हो त भन्दाखेरि हिन्दू अधिराज्य हुने हो नेपाल होइन, एउटै हो त्यो कुरा। हिन्दू अधिराज्य हुँदाखेरि राजा स्थापित हुन्छ, राजा स्थापित हुँदा हिन्दू अधिराज्य हुन्छ नेपाल।
त्यो कन्फर्म हो।
स्वत।
तर त्यो हुनको लागि पनि के त भन्दाखेरि भनिहालेँ नि, भारतले चाहिँ के भन्छ भन्दाखेरि आफ्नो पासा फ्याँकिराखेको अवस्था छ। अब भारतको ले के भन्छ, हिन्दू अधिराज्य होइन, हिन्दू चाहिँ के अरे रिपब्लिक हुनुपर्छ नेपाल, राजा नराख्ने भन्छ। अर्कोले के भन्छ, होइन हिन्दू रिपब्लिक होइन, हिन्दू भनेपछि राजै राख्नुपर्छ भन्ने अवस्था त्यहाँभित्र छ। हेर्नुहोस्, त्यहाँ पनि त्यो विवाद छ, यो नेपाललाई हिन्दू रिपब्लिक बनाउने कि हिन्दू किङडम बनाउने भन्ने कुरामा होइन, त्यो उनीहरू पनि एकत्रित भइरहेको अवस्था छैन। र उनीहरूले चाहिँ के गरिरहेको छ भन्दा भारतको स्वार्थ, राष्ट्रिय स्वार्थ के हो? भारतको राष्ट्रिय स्वार्थ भनेको नेपालको परराष्ट्र नीति, रक्षा र जलस्रोत लिनु हो। त्यो जसले दिन्छ उतैतिर जान्छ।
अब यो राप्रपाले नि सर, यो अब गणतन्त्र पक्षधर रासोपालाई पनि साथ माग्यो त, अब यो के हो, यो साथ दिने हामी त अब यसको त्यो विषयमा छलफल पनि गर्न चाहँदैनौँ भनेर रासोपाले भनेको अवस्था छ, तर साथ किन माग्यो सर?
राप्रपाको राप्रपा के हो भने राप्रपा आफू जस्तो छु अरू पनि त्यस्तै भन्ठान्छ।
यो के छ यसभित्र रहस्य?
भने मतलब के त भन्दा राप्रपाको चाहिँ लिङदेन उप प्रधानमन्त्री भयो होइन, राप्रपाको चाहिँ कमल थापा यही गणतन्त्रमा उप प्रधानमन्त्री भयो होइन, हो कि होइन भन्नुहोस् त? उनीहरूले कुन दिन चाहिँ हाउसमा त्यत्रो चाहिँ भनौँ न एउटा भोट दाइलाई एउटा भोट गाईलाई भनेर त्यत्रो चाहिँ
अनि योभन्दा अघिल्लो सरकारलाई विश्वासको मत दिएर प्रधानमन्त्री सन्त्री बनाएको हो राप्रपाले।
हो म ल्यायो नि त। तर उनीहरूले कुनै दिन हाउसमा प्रस्ताव ल्याए संविधान संशोधन गरेर राष्ट्रपतिको ठाउँमा राजा ल्याउँ भनेर कहिले प्रस्ताव ल्याए? प्रस्ताव त एउटा माननीयले पनि ल्याउन सक्छ नि चाह्यो भने, तर उनीहरूले त्यत्रो हुँदा पनि ल्याएनन्। भने मतलब उनीहरू के हो त भन्दाखेरि राप्रपा होइन, राप्रपा राजावादी होइन, राप्रपा राजावादी बनेर राजावादी जनतालाई झुक्क्याएर चाहिँ आफू चाहिँ शासनमा टिकिरहने बाटो त्यति हो।
राप्रपा साँच्चै नै राजा फर्काउने बाटोमा लागेको छैन? त्यति हो।
नत्र राजावादी अहिले भने राप्रपा राजावादी हुन्थ्यो भन्दाखेरि अहिले सायद दुर्गा प्रसाई त्यहीँ हुन्थ्यो होला, जगमोहन गुरुङ त्यहीँ हुन्थ्यो होला, अरू यो चाहिँ हिन्दू र अधिराज्य चाहने विभिन्न सङ्घ संस्थाहरू सबै एउटै छातामुनि आउँथ्यो होला। किन आएको त?
होइन, राप्रपाका जो प्रवक्ता भन्ने भनौँ ज्ञानेन्द्र शाही, उहाँ त एकदम धेरै उग्र रूपमा राजा त हामीले ल्याइसक्यौँ भन्नुहुन्छ।
त्यो होइन। होइन। अब राजाको अस्ति नारायणीमा गएर फर्केको देखिहाल्नु भयो नि, पूजा गरेर फर्केको हो, त्यसैलाई राजा नारायणीमा फर्के भन्छन् उनीहरू होइन। त्यो कारणले गर्दाखेरि त्यति सजिलो छैन कि, त्यति सजिलो छैन होइन।
राज संस्था पुनर्स्थापना निष्कर्षमा भन्ने हो भने राज संस्था पुनर्स्थापना हुने सम्भावना छैन, देख्नुहुन्न तपाईँ?
त्यो मैले भनिहालेँ नि, भारतले चाह्यो भने भुटानी मोडेलमा हुन्छ, चिनले चाह्यो भने राजा महेन्द्रको स्टाइलमा हुन्छ, नहुने होइन। बिना छिमेकीको संलग्नता आफ्नै बुतामा राजावादी आन्दोलन सफल हुनको लागि यी राजावादीहरू नै विखण्डित छन् त कसरी हुन्छ भने